यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। उता सृमान विदेशमा छतबाट खसी निधन भयो, यता श्रीमतीको घाँस काट्न गएको बेला रुखबाट खसी थला परिन्। दर्शकबिन नमस्ते, मेरो नाम हो पदम छेत्री। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र यस्तै दुःखद समाचार हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ दाङ जिल्लाको पश्चिम भाग बबपुरमा घटेको एकदमै दुःख लाग्दो घटनाका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला। करिब 6 महिना पहिले सोमनाथ ओलीकी श्रीमती घाँस काट्न गएको बेला रुखबाट खसी थला परेकी थिइन् भने आफ्नो श्रीमतीलाई निको बनाउँछु, राम्रो बनाउँछु भनेर वैदेशिक रोजगारको लागि दुबई गएका सोमनाथ ओली काम गर्ने क्रममा छतबाट खसी दुखद निधन भएको छ। 6 महिनादेखि सोमनाथ ओलीकी श्रीमती न त उठ्न सक्छिन् न त बस्न नै। करिब 6 महिनादेखि थला पर्दै बिस्तारामा सुतिरहेकी ती सोमनाथकी श्रीमती आज झनै वज्रपातमा परेकी छिन्। सोमनाथ ओली बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्ने भएको हुँदा उनी छतबाट खसी दुखद निधन भएको खबर पाएका छौँ भने उनको शवलाई अहिलेसम्म नेपाल पठाइएको छैन। अन्तिमपल्ट सोमनाथ ओलीले आफ्नो छोरालाई माघ 4 गते फोन गरेका थिए भने 8 गते नै यस्तो दुखद घटना आएको थियो। श्रीमतीलाई उपचार गराउँछु, निको गराउँछु भनेर विदेश पसेका सोमनाथ ओलीको यो दुखद घटना सुनिसकेपछि उनकी छोरी करिब एक हप्तादेखि बेहोसै भएकी छिन्। श्रीमतीलाई नेपाल बसेर उपचारको खर्च उठाउन नसकेपछि वैदेशिक रोजगारमा गएका थिए भने श्रीमतीलाई करिब 12 देखि 15 लाख खर्च गर्दासम्म उनी बस्नसम्म सकेकी थिएनन्। सोमनाथ ओलीका दुईवटा छोरा र छोरी थिए। छोरी भने अहिले बुबाको यस्तो खबर सुनिसकेपछि अहिलेसम्म होस आएको छैन। श्रीमती अझै झनी वज्रपातमा परेकी छिन् भने अझै सोमनाथ ओलीको नेपाल शव पठाइएको छैन। नेपाल शव पठाउनको लागि दूतावासले चासो नदेखाएको पनि बताएका छन्। सम्पूर्ण नेपालीहरूले यो चासोको विषय भएको र सहयोगी मनहरूले सहयोग गरे मात्र उनको शव नेपाल आउने भएको छ। दर्शकबिन, सम्पूर्ण नेपालीका दुःख व्यथा एउटै हुन् भनी सम्पूर्ण नेपालीहरूले अब सोमनाथ ओलीको शव नेपाल झिकाउनको लागि सक्दो सहयोग र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन, अब सोमनाथको शवलाई नेपाल ल्याउनको लागि तपाई हाम्रो हात रहेको छ। फेरि अर्को रिपोर्ट लिएर आउनेछु।